र स्वागत गरिदिनका लागि हाम्रो अनुरोध गर्न चाहन्छु र ब्यास चाहिँ लगाइदिनका लागि हाम्रो महासचिवज्यूलाई ब्यास लगाइदिनु होला। हाम्रो उपाध्यक्षज्यूले चाहिँ खदा लगाइदिनका लागि म अनुरोध गर्न चाहन्छु र बुक पनि हस्तान्तरण गरिदिन्छु है त।
मेरोबाट
र सबैजनाले यतिखेर तालीले पनि सबैजनाको हातमा मोबाइल छ फेरि ताली त बज्नु गाह्रो पर्छ सबैजनाले। र खदा लगाइदिनको लागि म उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र पुस्तक पनि दिनका लागि म सधैँ अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु। पुस्तक पनि हर्कबहादुर पुस्तक। अब हामी स्वदेशी विचार र स्वदेशी माटोलाई हामीले अब अगालेका छौँ र हाम्रो अहिले हुनुहुन्छ हाम्रो केक्लासगढी गाउँपालिकाबाट प्रत्यक्ष निर्वाचित उपाध्यक्ष हुनुहुन्छ हाम्रो गुरुराज राईज्यू पनि प्रवेश गर्दै हुनुहुन्छ। हजुर, सबैजनाले साथ ताली बजाइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु र सबैजनालाई उक्त कार्यक्रममा र महासचिवज्यूलाई चाहिँ ब्याज वितरण गरिदिनको लागि त्यतापट्टि ल यता। र अब कति पनि ढिलो नगरिकन आजको यस पार्टी प्रवेश
मैले केही कुरा राख्छु है त। ल, अब यो अनौपचारिक छ कार्यक्रम चाहिँ, तैपनि रमाइलो मानिराखेका छौँ। उपस्थित सबैलाई नमस्कार छ। साइनो अनुसार हार्दिक धन्यवाद, सम्मान सबैलाई। आज खासमा यो छोटो कार्यक्रम यहाँ हुँदैछ, अन्त्यतिर आइपुगेका छौँ। हाम्रो राकेश राईज्यू र गुरुराज राईज्यू उहाँहरू खोटाङको चाहिँ नि जानिएका मानिएका राजनीतिक कर्मीहरू हुनुहुन्छ। योभन्दा पहिला उहाँहरू कुन दलमा हुनुहुन्थ्यो भन्ने उहाँहरू आफैले नै भनिसक्नु भएको छ, मैले त्यो भनिरहन चाहन्न। हाम्रो मूलभूत उद्देश्य भनेको चाहिँ देश बचाउने र देश बनाउने हो, दुईटा उद्देश्य छ। श्रम संस्कृतिको उद्देश्य के हो भनेर कसैले सोध्न सक्छ। हामी सरल वाक्यमा हामी भन्न सक्छौँ, देश बचाउने, देश बनाउने। देश बनाउने भन्दा ठुलो कुरो हुन्छ बचाउने। पहिलो चाहिँ हामी देश बचाउँछौँ अनि दोस्रोमा हामी देश बनाउँछौँ। यो दुईटा उद्देश्य हो। अब देश एक्लै बचाउन सकिँदैन, एक्लै सक्ने भए म एक्लै बचाइहाल्थेँ, यत्रो दुःख किन गर्ने, घरमा बसिराख्ने, एक्लै बचाइहाल्थेँ है। एक्लै बनाउन पनि सकिँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि एउटा पार्टीको परिकल्पना गऱ्यौँ, यसको नाम श्रम संस्कृति पार्टी राख्यौँ। अनि श्रम संस्कृति पार्टी अरू पार्टीभन्दा कुन अर्थमा तपाईँको फरक छ त भन्दा एउटै अर्थमा फरक छ कि यो पार्टी चाहिँ व्यावहारिक पार्टी हो। हामी सिद्धान्त, नीति, वाद यस्तो त्यस्तो पनि भन्छौँ, बहस पैरवी गर्छौँ, तर बहस पैरवी अरू पार्टीले पनि गर्छ। फरक चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ फिल्डमा काम गर्छौँ। यतिखेर पनि नेपालैभरि हाम्रो चाहिँ नि पसिना बगाउने काम भइराखेको छ। कहीँ कतै बाँसकै भए पनि साँघुहरू थापिँदैछन्, कहीँ कतै सानोतिनो भए पनि झोलुङ्गे पुलहरू निर्माण भइराखेका छन्, कहीँ कतै ढुङ्गाकै भए पनि हिलै हिलो हिँड्नुपर्ने बाटोमा ढुङ्गाकै भए पनि बाटो हामी बनाउँदैछौँ। भन्नुको मतलब हामीले चाहिँ के अरे फिल्डमा काम गर्छौँ भन्ने सङ्गठन चाहिँ हो यो। त्यसो भएको कारणले पहिलो नम्बरमा चाहिँ श्रम संस्कृति पार्टी काम गर्छ, त्यसले गर्दा अरू पार्टीहरूभन्दा धेरै फरक छ। अर्को के छ भन्दाखेरि अरू पार्टीहरू रगत बगाउनमा अलिक विश्वास गर्छन्, हामी चाहिँ रगत बगाउनुभन्दा पनि पसिना बगाउनुपर्छ भन्ने कुरा विश्वास गर्छौँ। त्यो अर्थमा मैले अघि भनेकै वाक्यलाई पुष्टि गरे हो यो दोस्रो वाक्यले कि हामी चाहिँ के अरे अलिकति फरक त्यो अर्थमा छौँ कि हामी काम गरेर देश बन्छ, पसिना बगाएर देश बन्छ, गफ गरेर देश बन्दैन भन्ने कुरामा विश्वास गर्छौँ र त्यसलाई व्यवहारमा उतार्छौँ। त्यो अर्थमा हामी फरक छौँ। पहिलो राख्नुपर्छ। अरू दलमा नेता र कार्यकर्ता भेटाइन्छ, यहाँ चाहिँ श्रमदाता मात्रै भेटाइन्छ, यहाँ कोही पनि नेता हुँदैन है। मेरो विचारबाट मैले जन्माएको पार्टी हो यो, म आफै पनि खुदलाई नेता सम्झिँदिनँ भनिसकेपछि यहाँ हामी नेता हुँदैनौँ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। मैले यहाँ नवप्रवेशी दुईजना सरहरूलाई पनि यो बोध गर्न चाहन्छु। यहाँ तपाईँ श्रमदाताको रूपमा आज मैले परिचय पत्र दिएर यहाँलाई स्वागत गर्न पाउँदा दुईजना श्रमदाताहरू होइन, लाखौँको सङ्ख्यामा हामी छौँ, त्यसमा दुईजना अरू बढी सक्रिय श्रमदाताहरू थपिनु भएकोमा हामी अत्यन्तै हर्षित छौँ। यहाँहरू सबैजनालाई अब एक भएर जानुपर्छ भन्ने कुरामा हाम्रो दुविधा छैन, प्रष्ट रूपमा हामी एक भएर जान्छौँ। थुप्रै थुप्रै विचार मिल्ने मान्छेहरूसँग हाम्रो एकता भइराखेको छ। चुनावमा सहकार्य चाहिँ हामी खास खास त्यस्तो गर्दैनौँ, गठबन्धन गर्ने यस्तो गर्ने चाहिँ गर्दैनौँ, तर जस मिल्ने मान्छे, मन मिल्ने मान्छेहरूसँग मिल्नलाई चाहिँ हाम्रो त्यस्तो हिचकिचाहट हामीले महसुस गर्नुपर्ने होइन, त्यस्तो खालको चाहिँ के अरे अवस्था छैन। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, एक दुईजना पत्रकार साथीहरू भएको कारणले। श्रम संस्कृति पार्टी अत्यन्तै सहज छ, एकदम सजिलो होइन यहाँ आउन क्या, त्यस्तो धुमधडाका गरिराख्नु पर्दैन, सामान्य रूपमा हामी भेट्छौँ, आउँछौँ। जति सहज यहाँ आउन छ, कारबाहीमा पनि त्यति सहज फेरि परिन्छ यहाँ है। आज मात्रै मैले एकजना केन्द्रीय सदस्यलाई अहिले भर्खर त्यहाँ एउटा स्टेटस लेखेर निलम्बन गरेँ है। यहाँ निलम्बित हुनु, निष्कासन हुनु समितिको बैठक बसिराख्नु पर्दैन। अब कुन अर्थमा कुन शर्तमा चाहिँ हामी के कसो गर्दा चाहिँ त्यस्तो भइन्छ त भन्दाखेरि पार्टीको सिद्धान्त नीति तथा कार्यक्रमको विरुद्धमा यदि तपाईँले होइन, यो दुईजनालाई भने होइन, यहाँबाट भन्दैछु मैले, सबैजनाले चाहिँ अहिले त थुप्रो आइराख्नु भएको छ नि त, जति सजिलो आउनु छ जानु त्यति नै सजिलो हुन्छ भन्नु खोजेको होइन। कारवाहीको पनि तपाईँको अत्यन्तै सजिलो प्रक्रिया छ। पार्टीको सिद्धान्त नीति तथा कार्यक्रम, पार्टीको नेतृत्वले गरेको नीति तथा निर्णयको बरखिलाफ हुने गरी अभिव्यक्तिहरू दिइएको प्रमाणित भएको खण्डमा त्यो व्यक्तिलाई हामी निलम्बित गर्छौँ र निलम्बित व्यक्तिहरूलाई फेरि पुनः तपाईँको चाहिँ स्वागत गर्नका लागि चाहिँ फेरि पछि त्यस्तै वातावरण मिल्नुपर्छ। भन्नुको मतलब यो अत्यन्तै सहज पार्टी छ, तर अनुशासनको हिसाबले अत्यन्तै कडा पार्टी पनि हो यो। यसरी बुझ्नुपर्छ। यहाँ सबैजनालाई ढोका खुल्ला छ, चारैतिरबाट यहाँहरू आउन सक्नुहुन्छ, तर फुटबल मैदान जस्तो सबै खुल्लै एकैचोटि सबै खुल्लै पनि होइन, केही यसका रिस्ट्रिक्सन्स पनि छन्, यो पनि याद गर्नुहोला। आज मैले त्यो सम्बन्धित व्यक्तिलाई पनि यो सानो अभिव्यक्तिबाट सचेत गराइरहेको छु, त्यस्तो खालको बन्नु हुँदैन। स्थानीय चुनाव हामीले जित्नुपर्छ। स्थानीय चुनाव 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो हो, तर पनि हामी धेरैजसो स्थानीय चुनाव हामी जित्छौँ, जित्नुपर्छ। श्रम संस्कृतिले किन जित्नुपर्छ भन्दाखेरि श्रम संस्कृतिले जित्यो भने जुन पालिकामा श्रम संस्कृतिले जित्छ त्यो पालिकामा श्रमदानबाट पनि काम गर्ने बजेट हाम्रो आउँछ है। र अरू पालिकामा 10 लाखको काम 10 गर्दाखेरि 10 लाखकै काम अथवा त्योभन्दा थोरैको काम हुन्छ भने श्रम संस्कृतिले जुन स्थानीय पालिकामा जित्छ त्यहाँ चाहिँ 10 लाख रुपियाँ पैसा छुट्याइयो भने हामी तपाईँको छैन के अरे झन्डै झन्डै 50 लाखको काम गरेर देखाउनेछौँ, किनभने त्यहाँ श्रम जोडिनेछ, श्रमदान जोडिनेछ। त्यसो भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अहिलेदेखि नै भनिरहेको छु, आउँदो स्थानीय चुनावमा चुनाव चिन्ह अन्जुलीको माटो धारक उम्मेदवारलाई जिताउनु होला। हामी जथाभावी त्यतिकै उम्मेदवार सार्दैनौँ। अस्तिको चुनावमा चाहिँ तपाईँको अप्ठ्यारो भयो होइन, जस्तो त्यसो भन्दाखेरि त्यो उम्मेदवारहरूले जस्तो पाए त्यस्तै भन्नु खोजेको होइन, हामीले चिमटेर चाख्न पाएनौँ होइन, चाख्न त पाउनु पर्थ्यो नि त। म उठ्छु भन्दै आउनुभयो, ल उठ्ने हो भनेर टिकट दिइयो, गयो, उसले प्रचार गर्यो गरेन, थाहा पनि भएन। तर यसपालि त्यस्तो हुँदैन। यसपालिको लागि मैले सूचना जारी गर्न लगाएको छु, हामी सबैले बुझ्नु जरुरी छ। यो ज्येष्ठ अन्तिम भित्रमा, त्योभन्दा अलिक थप्न पनि सकिन्छ, तर पहिलो सूचना चाहिँ ज्येष्ठ अन्तिम भित्रमा पालिकाहरूमा उठ्न चाहने मेयर होला, उपमेयर होला, वडाध्यक्ष होला, पालिका अध्यक्ष होला, उपाध्यक्ष होला, वडा अध्यक्षहरू होला होइन, तपाईँहरूले आफ्नो आकाङ्क्षीको आवेदन भरेर पठाइदिइहाल्नुपर्छ, सम्बन्धित पालिकाको समिति मार्फत पठाइदिइहाल्नुपर्छ। हामी सुनेर छानेर जोखेर पक्का तपाईँको राम्रो खालको उम्मेदवारलाई अगाडि सार्नेछौँ, जो चाहिँ सामाजिक रूपमा सक्रिय होइन, चरित्रगत हिसाबले तपाईँको चाहिँ के अरे स्वच्छ छवि भएका, इमान्दार, कर्मठ, सक्षम मान्छेहरूलाई उम्मेदवारको रूपमा अगाडि सार्नेछौँ र त्यो खालको चाहिँ उम्मेदवारहरूले स्थानीय तहमा मैले अघि भने श्रमदानलाई पनि विकासको एउटा मोडालिटीको रूपमा स्वीकार गरेर ठेकदारले पनि काम गर्छ, केही छैन ठेकापट्टाको काम पनि हुन्छ। फेरि सबै श्रममै हामी के अरे सबै भएभरको बजेट खनाउँछौँ भनेको पनि होइन, तर श्रमदानलाई पनि एउटा ठुलो तपाईँको चाहिँ के अरे 50% जतिको स्कोपमा एउटा different modality of the development बनाउँछौँ भनेर यहाँलाई म भन्न चाहन्छु। र थुप्रै मान्छेहरूले होइन हामीलाई मिलेको हेर्न चाहन्छन्, हामी किन नमिल्ने? हामी कुलमानजीलाई पनि उहाँसँग पनि हाम्रो संवाद भइराखेको छ र यो मिडिया मार्फत पनि भन्न चाहन्छु, हामी उहाँहरूसँग पनि तपाईँको चाहिँ संवाद गर्दैछौँ र उहाँलाई पनि श्रम संस्कृतिमा welcome गर्न चाहन्छौँ हामी। मलाई लाग्छ उहाँ पनि आउनुहुनेछ होइन। रवि र बालेन मिल्दा हुन्छ भने हर्क साम्पाङ र कुलमान घिसिङ मिल्दा चाहिँ किन नहुने भन्ने प्रश्न गरेको अघि यत्तिकै हाँस्दै थियो मान्छे होइन। प्रचण्ड र केपी ओली मिलेर देश चलाउँदा हुने भने होइन, हर्क साम्पाङ र कुलमान घिसिङ चाहिँ मिल्नै नहुने, यस्तो त होइन। त्यसले गर्दा विचार गर्नुपर्छ है भनेको हाँस्दै हुन्थ्यो होइन। यो चाहिँ तपाईँको हाँस्दै हाँस्दै म चाहिँ गम्भीर कुराहरू भनिरहेको हुन्छु हिजोको जस्तो सदनमा। र त्यो चिज छ। र प्रदेश नम्बर 1 मा चाहिँ कम्तीमा पनि होइन, हुन त अरूतिर पनि हो, तर 1 नम्बरमा चाहिँ 2/3 नै हामीले ल्याउनुपर्छ प्रदेशको चुनाव। ताली बजाउने कुरा हो, हामीलाई कतिखेर ताली बजाउनुपर्छ भनेर पनि थाहा हुनुपर्छ भनेर भन्नु मिल्दैन र भनेर नभनेको यहाँ होइन। 2/3को बहुमतले यसपालि चाहिँ नि हामीले 1 नम्बरमा र अरूमा पनि, तर 1 नम्बरमा चाहिँ त्यति एटलिस्ट हामीले बनाउने गरी तयारी गर्नुपर्छ, त्यो पनि भन्न चाहन्छु। र आज आउनुभएका हाम्रा सरहरूलाई हार्दिक स्वागत छ। यहाँ तपाईँलाई मैले भनौँ, जसको क्षमता जे हो त्यो त्यसको त्यो क्षमता त्यही अनुसार हामीले चाहिँ नै कार्यविभाजन गर्छौँ है। ठिक्क ठिक्कको उचाल्न सक्ने भारी, खालि भारी ढुङ्गा मात्रै भनिरहेको हुन्छु होइन। मैले पनि एउटा सकेको ढुङ्गा बोकिराखेको छु यतिखेर पनि टाउको, तपाईँहरूलाई पनि सकेको भारीहरू हामी दिने नै छौँ। तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ र इमान्दार भएर जाउँ, अगाडि बढौँ। राजनीति भनेको सेवा हो, सेवाको भावले हामी सबैजना जुट्नुपर्छ, म त्यो भन्न चाहन्छु। अब स्वार्थको भावले मैले यो पाउनुपर्छ भन्ने हिसाबले भन्दा पनि मैले यो दिनुपर्छ, यो योगदान गर्नुपर्छ होइन भन्ने खालको देश अथवा माटोप्रति गुण तिर्ने एउटा अभियान पनि यो श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। र अत्यन्तै हामी हर्ष व्यक्त गर्दै आजको यो छोटो मिठो अनौपचारिक शैलीको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। यहाँहरू सबैको साथ सहयोग सधैँभरि रहिरहोस्। नमस्कार।